हेलो साथीहरू, वेल तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ इन्टरभ्यूमा तपाईँहरूलाई चाहिँ इन्टरभ्यूहरूले तँ किन फ्रेन्च फरेन लिजनमा भर्ती हुन चाहन्छस्, why would you like to be the French foreign legionnaire भनेर सोध्छ। त्यति बेला चाहिँ तपाईँहरूले यसरी एन्सर गर्न सक्नुहुन्छ है त। वेल म चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती हुनुको तिनवटा कारणहरू छन्। पहिलो कारण चाहिँ के छ भने फ्रेन्च फरेन लिजन चाहिँ एकदमै प्रेस्टिजियस जब हो र यो चाहिँ एकदमै एडभेन्चरस जब पनि हो। त्यही भएर म फ्रेन्च फरेन लिजनमा भर्ती हुन चाहन्छु भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। It's a very prestigious job, at the same time it's a very adventurous kind of job. That's the reason why I would like to be the French foreign legionnaire भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ सेकेन्ड रिजन चाहिँ यसरी दिन सक्नुहुन्छ। I am really into sports and physical fitness, so French Foreign Legion job is like a sporty kind of job. That's the reason why I would like to be the French Foreign Legionnaire भनेर तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। मलाई चाहिँ एकदमै स्पोर्ट्स र फिजिकल फिटनेस मनपर्छ र फ्रेन्च फरेन लिजनको जब चाहिँ स्पोर्टी काइन्ड अफ जब हो। त्यही भएर चाहिँ म फ्रेन्च फरेन लिजनमा भर्ती हुन चाहन्छु भनेर तपाईँहरूले सेकेन्ड रिजन चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ भने थर्ड रिजन चाहिँ तपाईँहरूले यसरी दिन सक्नुहुन्छ। Well, once I get in French Foreign Legionnaire, I don't have to think about my future. That's the reason why I would like to be the French Foreign Legionnaire भनेर तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। तेस्रो रिजन चाहिँ यसरी तपाईँहरूले दिन सक्नुहुन्छ। म चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लागिसकिसकेपछि चाहिँ मैले मेरो फ्युचरको बारेमा चाहिँ मैले फेरि केही पनि सोच्नु पर्दैन, किनभने यो चाहिँ एकदमै सेक्योर जब छ र यो चाहिँ स्टेबल जब पनि हो। त्यही भएर चाहिँ म फ्रेन्च फरेन लिजनमा भर्ती हुन चाहन्छु भनेर चाहिँ तपाईँहरूले यसरी तिनवटा रिजन्सहरू चाहिँ दिन सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.